पार्लर हामी मेकअप गर्दैछौँ है, कस्तो फेरि देखिन्छ। ठिकै छ, एडिट गरेपछि अझ राम्रो। आउँछ। मेकअप मन पर्दैन? के छ र? मेकअप गर्दैछु साथीहरू, रोक ल। साथीहरू, म आफ्नो मेकअप गर्दैछु। यो के भन्छ, मोइस्चराइजर एप्लाई गर्दैछु म आफ्नो फेसमा। ल मोइस्चराइजर गाइस। हाई गाइस, जोजेलप्पा। मैले चाहिँ मोइस्चराइजर युज गरिसकेपछि डक्टर रसेलको सनस्क्रिन लाउँदैछु। मेरो फेस चाहिँ एकदम ड्राई छ नि त, अनि ड्राई भएको कारणले चाहिँ मैले डक्टर रसेलको चाहिँ SPF 50 वाला लाउँदैछु। यो चाहिँ मेरो साथीले विदेशबाट ल्याइदिएको फाउन्डेसन हो, दुबईबाट। एकदम राम्रो छ मेरो ड्राई फेसको लागि। अब म आइस्याडो लाउँदैछु। फाइनली गाइस यस्तो भयो चाहिँ सुन्दर। दिदी भेट्यो तिम्रो? तल आइपुग्नु भएको छैन। साडी लाउन माथि जान्छु होला, सब भयो के अरे, कपाल कोरेर जान्छु है। कपाल बाट्यो लगाउन आउँछ तिमीलाई गोरी? गोरी सर कपाल रोटी फेरि कपालमा लगाऊ। सिरम हो, सिरम बास्ना आउँछ। रेडी भइसक्यौँ हामी, रेडी भएर अब जाँदैछौँ। हेलो, युट्युब च्यानल हो मेरो, सबैजनाले सब्सक्राइब गरिदिनु होला साथीहरू। हामी यस्तो छौँ अब। ल हाम्रो आमा पनि आउनुभयो। हाई हाई आमा, दिदी।
हाई बेटा।
ल हामी जाँदैछौँ साथीहरू। हेलो गाइस, हामी मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु। आज गाई जात्रा हो रे, त्यही भएर यसो कस्तो हुने रहेछ भनेर हामी चाहिँ हेर्न जाँदैछौँ। हामी घरबाट गयौँ। त्यहाँबाट के भयो पानीले गर्दा हामी घरबाट पुग्यौँ।
मेरो त भात
गाइस, मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु ल। होइन, पानीमा यसरी रुल्दै लड्दै पढ्दै मन्दिर जाऊ।
हो नि, पानीमा हिँडिरहेको छौँ, मन्दिर जात्रामा, गाई जात्रामा हामी हिँडिरहेको छौँ दर्शन गर्नलाई।
गाई जात्रा के गर्ने, गाई जात्रा जाने मान्छे 8 बजी जाने मान्छे हेर्नुहोस् 11 बजिसक्यो, खानै नखाएर भोक भोकी खान्छन्।
जय भोलेनाथ, जय माता। हेर, हामी हिँडेछु गाई जात्रामा दर्शन गर्नलाई।
आज म हेर्नलाई जाँदैछु नेवारी गाई जात्रा। नेपालगञ्ज सहरै मलाई जुनकिरी अब कपाल फुत्किएको हेर्नु साथीहरू, यस्तो रमाइलो हुन्छ क्या मजा।
जोडा लाग्छु, जोडा लाग्छु।
हाँसो हाँसो, यो कस्तो हाँसो प्यारी।
यो त
आहा न कस्तो राम्रो के यस्तो हेर्नु।
हाम्रो यस्तो लगाउँछन् नेवारहरूको,
हामी चाहिँ गइरहेछ
यस्तो गर्छु म हेर न,
गणेश मान्छो
हामी हिँड्दैछौँ गाई जात्रामा,
बाबा, गाईहरू छन् यहाँ गाई जात्रामा गएर क्या गाईहरू पनि आज नेपालगञ्ज पुरै आउने भयो मेरो।
रमाइलो छ, झन् रमाइलो हुन्थ्यो।
पानी नपरेको रमाइलो हुन्थ्यो।
हामी गाई जात्रामा हिँडिरहेका छौँ, छोरीहरूलाई बुहारीहरूलाई लगेर हाम्रो रमाइलो छ। आजको दिन चाडपर्व नेवारहरूको। हेर्नु नेपालको बजार भएर हिँडिरहेका छौँ, पुग्नेछौँ। न्यु रोड, धम्बोझी, हामी रिक्सामा छौँ, र्याली अगाडि छ, हामी पछाडि छौँ।
खाने बेला ट्याक्क पुग्नेवाला छौँ।
त्यही हो।
जस्तो पानीमा छातामा भिज्दा कसरी जाने हामी?
ए रिक्सामा जाऊँ के?
ए रिक्सामा त मान्छे पनि धेरै छैन अहिले। छाता छाता दाइ, ए छाता ल्याउनु तिमीले, अगाडि छ छाता।
यो कार्यक्रम सम्पन्न हुन गएको छ। यो कार्यक्रम हाम्रो 2081 भाद्र 4 गते हाम्रो कोटी मन्दिरबाट हाम्रो यो पैदल यात्रा सुरु भई हामी बागेश्वरी मन्दिरसम्म पुगेछौँ र बागेश्वरी मन्दिर पुगिसकेपछि पितृ प्रसाद ग्रहण गर्ने कुरा सम्पूर्ण सहर्ष जानकारी गराउन चाहन्छु। आज 2081 भाद्र 4 गते यो कार्यक्रम हाम्रो पितृहरूको सम्झनामा, हाम्रो वर्षदिनभित्र मृत्यु भएका पितृहरूको सम्झनामा उहाँहरूले वैकुण्ठ पाओस्, उहाँहरूले शान्ति पाओस्, उहाँहरूले सुख होस् भन्ने मुख्य उद्देश्यका साथ।